हे भगवान, जापानबाट यस्तो समाचारहरू प्रस्तुत गर्न नपरोस् भन्छु। फेरि जापानमा एक नेपाली इच्छा विपरीत यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। हेर्नुहोस् है, चिबा प्रान्तमा भएको यो घटना। जापानको चिबा प्रान्तीय प्रहरीले 22 जुलाईमा एकजना नेपाली नागरिकलाई अनिच्छा विपरीत यौन दुर्व्यवहार गरेको आशंकामा पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति 37 वर्षीय नेपाली पुरुष हुन्, जसले आफूलाई योकोहामाको कम्पनीमा काम गर्ने कर्मचारीको रूपमा बताउँदै आइरहेका थिए। पक्राउ पर्नुको कारण के हो त भन्दाखेरि 20 जुलाई राति 10:35 देखि 11 बीचमा चिबा प्रान्तीय एक होटलको परिसरभित्र ती नेपाली पुरुषले 40 वर्षीय उमेरकी महिला कर्मचारीलाई अनुमति बिना अंगालो हालेको आरोप लागेको छ। महिला कर्मचारीले आफूलाई गरिएको व्यवहारप्रति आपत्ति जनाउँदै तत्कालै 110 मा फोन गरी प्रहरीलाई खबर गरेकी थिइन्। त्यसपछि चिबा प्रहरीले घटनास्थलको अनुसन्धान गर्दा होटल परिसरको सुरक्षा क्यामेरामा देखिएको दृश्य र प्रमाणहरूको आधारमा ती नेपाली पुरुषलाई पहिचान गरी पक्राउ गरिएको हो। यद्यपि ती नेपाली पुरुषले भने आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आएका छन्। सबै कुरा आपसी समझदारीमा भएको थियो, तर प्रहरीका अनुसार पीडित महिला स्पष्ट रूपमा अनुमति नदिएको, उनको मानसिक र शारीरिक असहजताको आधारमा कारबाही अगाडि बढाइएको छ। जापानको कानुन अनुसार इच्छा विपरीत भन्नाले तपाईको सहमति बिना गरिएको यौनजन्य दुर्व्यवहारलाई जनाइन्छ, जुन आपराधिक कार्यमा पर्छ र सजाय हुन सक्छ। यो घटनालाई लिएर जापानी सञ्चार माध्यमहरूले समाचार प्रकाशित गरेका छन्। चिबा निप्पो अनलाइन र अन्य मुख्यधार मिडियाहरूले आरोपीको वास्तविक नाम समेत सार्वजनिक गर्दै घटनाको बारेमा विस्तृत जानकारी दिएका छन्। यो घटनाले जापानमा बसोबास गरिरहेका नेपाली समुदायमा चासो र चिन्ता बढिरहेको छ। केहीले सामाजिक सञ्जाल मार्फत यस्तो व्यवहारले सम्पूर्ण नेपाली समुदायको छवि प्रभावित पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। साथै कोहीले भने अनुसन्धान पूरा नभई नाम सार्वजनिक गर्नु अनुचित हो भन्दै बताएका छन्। यो घटना अझै अनुसन्धानकै चरणमा छ र आरोपी दोषी कि निर्दोष भन्ने निष्कर्ष अदालतको अन्तिम निर्णयबाट मात्रै आउनेछ। तर यो घटनाले जापानमा बसोबास गरिरहेका विदेशीहरूप्रति कडा निगरानी, कानुनी सजगता र नैतिक जिम्मेवारीको आवश्यकता अझै स्पष्ट बनाएको छ। स्मरण रहोस्, यो भन्दा एक हप्ता अगाडि हामीले फेरि नेपालीकै एउटा न्युज सार्वजनिक गरेका थियौँ। एकजना महिलालाई रेस्टुरेन्टबाट पार्कमा लगेर पार्कबाट टोयलेटमा बोकेर लगेको भनेर सार्वजनिक गरेका थियौँ। त्यो घटना एक हप्ता पनि भएको छैन। एक हप्ता नहुँदै फेरि एक नेपालीको यस्तो घटना जापानको सञ्चार माध्यमहरूमा सार्वजनिक भएको छ। पछिल्लो समयमा नेपालीहरूको घटना बढ्दो छ। सबैजना सतर्क रहनुहोला र यस्ता घटनाहरूबाट टाढै रहनको लागि हामी सबै अनुरोध गर्दछौँ।